पद्मकन्या क्याम्पसका पूर्व इकाइ अध्यक्ष, पूर्व नेविसंघ केन्द्रीय सदस्य र वर्तमान अहिले वुमन स्टडी पढिरहनु भएको हाम्रो दिदी तुलसा पन्तलाई हार्दिक अनुरोध गर्दछु विद्यार्थीको तर्फबाट बोल्नलाई।
पद्मकन्या क्याम्पस को नेतृत्वमा हामी बसेर काम गरिरहेका छौँ। यस हामी सङ्घर्ष हामी यस विषयमा गर्दैछौँ कि आज हामी पत्रकारहरू माझमा आएर हाम्रा समस्याहरू राख्नुपर्ने अवस्था भयो। किन राख्नुपर्ने अवस्था सिर्जना भयो भनेर पद्मकन्याबाट इस्यु सुरु भएको छ। तर यो इस्यु चाहिँ हाम्रो आज त्यही मात्रै इन्डिकेट भएर होइन, पद्मकन्या क्याम्पसमा मात्रै इन्डिकेट भएर होइन, सुरुवातहरू, सङ्घर्षहरू, देशमा भएका महिला आन्दोलनहरूलाई उचाइ दिने काम पद्मकन्या क्याम्पसबाट सुरु भएको छ। त्यसै गरी अहिले पनि हाम्रो पद्मकन्या क्याम्पसमा क्याम्पस प्रमुखको पद रिक्त भएको छ। लगायत अरू 14वटा क्याम्पसमा पनि हाम्रो कलेजमा जस्तै क्याम्पस प्रमुखको पद रिक्त भएको छ। त्यस कारणले संविधानमा 33% महिलाहरूको सुनिश्चितता गरिसकेको, कार्यान्वयन भइसकेको अवस्थामा त्रिवीमा चाहिँ 33% लागू नहुने हामीले अवस्था बुझ्यौँ र यो चाहिँ अहिलेसम्म एक्सर्साइज आएको छैन भन्नुभयो हाम्रो भिसी सरले, त्यसपछि रेक्टर रजिस्ट्रारले। उहाँहरू अधिकार खोज्नै आउनु भएको छैन। हामीले कसरी चाहिँ उहाँहरूलाई चाहिँ त्यो पदमा, क्याम्पस प्रमुखको पदमा हामी राख्न सक्छौँ, हामी सक्दैनौँ भन्नुभयो। र त्यसलाई चाहिँ हामीले एउटा कलेजमा चाहिँ प्राइभेट सेक्टरमा चाहिँ नेपालको संविधान के लागू नहुने हो त? होइन, त्यो चाहिँ संविधानभन्दा माथि हो त्रिवी। र हामीले त्रिवीलाई दबाब दिनको लागि हामीले पटक पटक चाहिँ हामीले धरना दियौँ, त्यस पछाडि विज्ञप्ति बुझायौँ, अनि त्यसपछि तालाबन्दी गऱ्यौँ। भिसी कार्यालयमा हामीले अस्ति आजभन्दा 4 दिन अगाडि तालाबन्दी गरेका छौँ। 27 गते, यही फागुन 27 गते हामीले तालाबन्दी गऱ्यौँ। त्यस पछाडि फेरि हामीले पद्मकन्या क्याम्पसमा आएर हामीले ठप्प पार्यौँ, यही मागलाई सम्बोधन गर्दै, 33%का मागलाई सम्बोधन गर्दै। तर पनि हाम्रा मागलाई कुनै वास्ता नगरेर आजको दिनसम्म पनि हामीले सबै कुरामा ठप्प पार्दै गर्दाखेरि पनि हाम्रो मागलाई सुसूचित गर्नको लागि उहाँहरू तयार हुनु भएन। उहाँहरूले हाम्रो मागलाई सम्बोधन गर्ने चाहिँ निगोसिएसन गर्नु भएन, छलफल गर्नु भएको छैन। हामी महिलालाई लड्नै पर्ने, अधिकार प्राप्तिका लागि हामी सधैँ लड्नै पर्ने र आन्दोलनमा पनि महिलाहरू अगाडि बढ्नुहोस् भन्ने, तर पद दिने बेलामा महिलाले आफ्नो अधिकार लिने बेलामा जहिले महिलालाई पछाडि पार्नुपर्ने, त्यो भएको कारणले गर्दा आज हामी फेरि पनि आफ्नो अधिकार लडाइँ गर्नको लागि 33% 61वटा आङ्गिक क्याम्पस छन् पद्मकन्या क्याम्पसमा, के अरे नेपाल अधिराज्यभरि, र 61वटा आङ्गिक क्याम्पस मध्ये 33% दिँदै गर्दा 20वटा क्याम्पसमा महिला प्रमुख दिनुपर्ने हुन्छ। यिनीहरूलाई अहिले यति भारी भइरहेछ। पद्मकन्या स्वत महिला क्याम्पस हुनुपर्ने ठाउँमा त यिनीहरूलाई एउटा क्याम्पसमा एउटा नेतृत्व दिनलाई यति गाह्रो भएको छ भने 20वटा क्याम्पसमा नेतृत्व दिनुपर्ने भनेर हामी यो इस्युमा लडेका छौँ र सधैँभरि लड्नेछौँ। यो हाम्रो जायज मागलाई हामीले चाहिँ पुरा गरेरै छाड्नेछौँ। यसलाई अन्तिम अवस्था, यो मागलाई पुरा नगरुन्सम्म हामी सङ्घर्षका कार्यक्रमहरू गर्नेछौँ। हामीले आमरण अनसन जस्तो अवस्थामा बस्नुपर्ने भयो भने पनि आमरण अनसनै बसेर हाम्रो माग पुरा गर्नुपर्ने अवस्था आयो भने पनि हामी त्यो बस्न पनि हामी तयार छौँ भन्दै विषयलाई मैले प्रस्तुत गर्दै यहाँबाट बिदा हुन्छु। हस् त, नमस्कार।
पद्मकन्या 2008 सालमा स्थापना भएको क्याम्पस हो। महिला सशक्तिकरण र गुणस्तरीय शिक्षाको नारा लिएर यो क्याम्पस जन्मेको हो। यसमा करिब 6000 जति महिला छात्राहरू छन् र सम्पूर्ण प्राध्यापकहरूको सङ्ख्यामा 53% को हाराहारीमा महिला प्राध्यापकहरू छन्, 70% को हाराहारीमा महिला कर्मचारीहरू छन्। यो अवस्थामा रहेको पद्मकन्या बहुमुखी क्याम्पसमा हरेक क्षेत्रमा रहनुभएका महानुभावहरू, महिला महानुभावहरू उत्पादन गर्ने क्याम्पस चाहिँ पद्मकन्या क्याम्पस नै हो। पद्मकन्या क्याम्पस एउटा नेपालका महत्त्वपूर्ण क्षेत्रमा रहेका महिला नेतृत्वहरूको जन्म दिने स्थल पनि पद्मकन्या क्याम्पस नै हो। पद्मकन्या क्याम्पसले जे माग उठाउँछ त्यो जेन्युन मागहरू उठाउँछ र ती माग देशभरि नै लागू हुन् भन्ने चाहन्छ। त्यसै सन्दर्भमा हामीले धेरै ठुलो कुरा मागेका होइनौँ। संविधानले व्यवस्था गरेको 33% महिला क्याम्पस प्रमुख चाहिँ नियुक्ति गरियोस् पद्मकन्या क्याम्पस लगायत भन्ने हाम्रो माग रहेको हो। हामीले ठुलो कुनै 33बाट 34% बढाउ भन्ने हामीले माग राखेको होइन। यही 33% भित्र सीमित रहेर हामी माग गर्दै जाँदाखेरि हामी धेरैपल्ट हामीभन्दा माथिल्लो निकायमा गयौँ, अर्थात् भिसी कार्यालय गयौँ, रेक्टर कार्यालय गयौँ, रजिस्ट्रार कार्यालयमा गयौँ र उहाँहरूलाई पटक पटक जानकारी गरायौँ कि पद्मकन्या क्याम्पसमा महिला क्याम्पस प्रमुख नियुक्ति गर्नुहोस् र अन्य देशका अन्य क्याम्पसहरूमा महिला 30% 33%को हाराहारीमा नियुक्ति गरिदिनुहोस् भनेर हामीले पटक पटक गऱ्यौँ। पटक पटक गर्दाखेरि खासै सुनवाई भए जस्तो लागेन र हामीले पटक पटक हाम्रो आन्दोलनका बारेमा महिनौसम्म जानकारी गरायौँ। अब हामी यसरी यिनै मागहरू लिएर अगाडि बढ्छौँ भनेर जानकारी गरायौँ। यी जानकारी गराउँदाखेरि खासै उहाँहरूको चासो वा देखिएन भन्नुपर्छ, किनभने कार्यान्वयनमा आएन। कार्यान्वयनमा नआइसकेपछि हामीले 27 गते त्योभन्दा 3 दिन अगाडि 24 गतेतिर हामी गएर भिसी सरसँग कुराकानी गर्दाखेरि भिसी सर पोजिटिभ देखिनु भएन, किनभनेदेखि कुनै पनि कुरालाई आन्दोलन नै नगरिकन सफलता पाइँदैन भन्ने जस्तो निराशाजनक उत्तर हामीले भिसी सरबाट पायौँ। त्यसपछि हामी 27 गते भिसी सरसँग लामो कुराकानी गरेर कुनै पनि निष्कर्षमा नपुगिकन भिसी सर निस्किनुभयो। हाम्रो कुराकानी 2-2.5 घन्टा भन्दा बढी भइसकेको थियो र यसरी निराशाजनक उत्तर दिएर भिसी सर बाहिरिनुभयो। हामी पर्खेर बस्यौँ। साँझ 5 बजेसम्म हामी पर्खेर बस्दाखेरि भिसी सर बाहिरैबाट काम चलाउन अर्थात् बाहिरैबाट क्याम्पस चिफको नियुक्ति गर्ने तर्फमा भिसी सर लागिसक्नु भएको रहेछ। त्यो जानकारी आएपछि भिसी सर हामी अब के गरौँ, हामी त अब सरको कोठामा अब हामी ताला लगाउँछौँ भनेर जानकारी दिँदाखेरि भिसी सर म आउँदिनँ आज भन्नुभयो। 5 बजे हामीले तालाबन्दी गरेर हामी आफ्नो क्याम्पस फर्क्यौँ र हाम्रो 26 गतेको हामीले 24 गते त्यहाँ लगायौँ। 25 गते पद्मकन्या क्याम्पसमा हामीले कुनै पनि पठन पाठनलाई नरोकिकन अब हामी तालाबन्दी गर्छौँ भनेर ज्ञापन पत्र माथि भिसी कार्यालय बुझाइसकेका थियौँ। हामीले आएर तालाबन्दीको सुरुवात गऱ्यौँ। सुरुवात गर्दाखेरि जाँच सेन्टर परेको थियो। त्यो सेन्टर त्यो दिन परेका हाम्रा नानीहरूको पढाइलाई बर्बाद नगर्ने, किनभने हामीले पढाउने हामीले उत्पादन गर्ने हाम्रा नानीहरू हुन्। जुन क्याम्पसमा भए पनि यो सेन्टरमा परेका विद्यार्थीहरू हामी जाँच चलाउँछौँ भनेर त्यो दिन जाँच परीक्षाको टाइमभरि परीक्षा केन्द्र परीक्षा शाखा मात्रै छाडेर अरू महत्त्वपूर्ण ठाउँमा हामीले तालाबन्दी गऱ्यौँ र बेलुकी 5 बजे सबै परीक्षा सकिएपछि त्यहाँ पनि गऱ्यौँ। यति गर्दाखेरि पनि अझ आन्दोलन नै नपुगेको जस्तो हामीले महसुस गऱ्यौँ, किनभने भिसी सरका भोइसहरू विभिन्न मिडियामा त्यस्तै किसिमले हामीले सुन्नमा आयो र भोलिपल्ट हामीले बाँकी पद्मकन्या बहुमुखी क्याम्पसका बाँकीहरू सहायक क्याम्पस चिफका कोठाहरू र बाँकी विभागमा हामीले तालाबन्दी गऱ्यौँ र अझै पनि पठन पाठन ठप्प गरेको छैन र हामी चरणवाइज आन्दोलनमा उत्रेका छौँ। पद्मकन्या क्याम्पसमा 10वटा विषयमा मास्टर्स डिग्री पढाइ हुन्छ र 32वटा त्यहाँ चाहिँ विभागहरू छन् र यी विभागहरूमा अहिलेसम्म हामीले विद्यार्थीको पठन पाठन रोकेका छैनौँ, किनभने हामी बौद्धिक वर्गका हौँ, हामी सचेत छौँ। हाम्रा विद्यार्थीहरूको भविष्यको चिन्ता हामीलाई गम्भीर चिन्ता छ, हामीलाई त्रिभुवन विश्वविद्यालयको गम्भीर चिन्ता छ, पद्मकन्या क्याम्पसको पनि हामीलाई गम्भीर चिन्ता छ। त्यसमा पनि हामी महिला प्राध्यापकहरू हौँ, हामी अत्यन्त सचेत छौँ। हामीले पल पल माया गरेका छौँ, हामीले हाम्रा उत्पादित नानीहरूलाई पनि माया गरेका छौँ, देशलाई पनि माया गरेका छौँ, विश्वविद्यालयलाई पनि माया गरेका छौँ। तर यो 21औं शताब्दीमा आउँदाखेरि पद्मकन्या बहुमुखी क्याम्पसमा यति धेरै माया गर्ने प्राध्यापकहरू आन्दोलनमा किन जानु पर्यो त भन्दा हामीले सानाभन्दा साना कुराहरू पनि हामीले पाउनुपर्ने कुराहरू पनि हामीले पाउन सकेनौँ। समान योग्यता बोकेका छौँ, समान लगानी गरेर हामी उत्रेका छौँ, तर नेतृत्व दिने बेला किन विभेद? हाम्रो प्रश्न नै यही हो। समान योग्यता समान छ, अझ बढी क्वालिफिकेसन होला हामीसँग। अहिलेको वर्तमान पद्मकन्याको क्याम्पस प्रमुखको सिफारिस हेर्दाखेरि महिलाले जुन सिफारिसमा बस्नु भएको महिला हुनुहुन्छ उहाँको सरहरूको भन्दा बढी क्वालिफिकेसन उहाँसँग छ, तर पनि किन विभेद? हाम्रो यही प्रश्न हो। यदि विश्वविद्यालयसँग हाम्रो यो प्रश्न रह्यो, विभेद महिला सक्षम महिलालाई विभेद किन गर्छौ भन्ने हाम्रो प्रश्न हो र यो प्रश्न हामी राज्यसँग पनि अब गर्न चाहन्छौँ, किनभने हामीले बोलेनौँ भने हाम्रा उत्पादित छात्राहरू हरेक ठाउँमा डोमिनेट भएर बस्छन् पत्रकार बन्धुहरू। त्यसकारण हाम्रा उत्पादित नानीहरूका लागि पनि अब हामीले बोल्नुपर्छ। हिजो 2022 सालमा अङ्गुर बाबा जोशीले यसै गरी लडेर पद्मकन्या क्याम्पसलाई स्थापना गर्दाखेरि उहाँका छोरी चेली जस्ता हामी त्यही क्याम्पसमा जागिर खान आइपुग्यौँ र हामीले हजारौँ लाखौँ विद्यार्थीहरूलाई चाहिँ त्यहाँबाट उच्च शिक्षा दिलाएर बाहिर फिल्डमा उतारेका छौँ। यो सन्दर्भमा आउँदाखेरि हाम्रो यति लामो इतिहास बोकेर आएको पद्मकन्या क्याम्पसले आज हामीले नै यसरी उठाउनु पर्ने यो लाजमर्दो कुरा हो। यो कुरा पत्रकार साथीहरूबाट सम्बन्धित निकायमा छिटोभन्दा छिटो पुगोस्। हामी त्रिभुवन विश्वविद्यालयको ध्यान आकर्षण गर्न चाहन्छौँ, हामी राज्यको ध्यान आकर्षण गर्न चाहन्छौँ। त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित निकाय भनेको उपकुलपति त्रिभुवन विश्वविद्यालयमा कार्यान्वयन गर्ने हुन्छ, कार्यकारी हुन्छ हो, सहकुलपति शिक्षा मन्त्री हुनुहुन्छ र कुलपति भनेको प्रधानमन्त्री हुनुहुन्छ। हामी क्रमशः हाम्रो आन्दोलनले डोर्याएछ, टुङ्गिएन छ आन्दोलन भने हामी सहकुलपतिको ठाउँमा पनि हामी जान्छौँ, हामी कुलपति त्रिभुवन विश्वविद्यालयको कुलपतिको ठाउँमा पनि हामी जान्छौँ र हामीले त्यहाँभन्दा बढ्ता जानुपर्छ जस्तो मलाई लाग्दैन, किनभने यो बौद्धिक वर्गको आन्दोलन हो। अब हामी भोलिका दिनदेखि चरणबद्ध रूपमा अगाडि बढ्छौँ र भोलिदेखि हामी कालोपट्टि बाँधेर कक्षा कोठामा प्रवेश गर्छौँ, किनभने यो विरोधको सङ्केत हामीले हाम्रा नानीहरूलाई देखाउनुपर्छ। किन तपाईँले आज किन कालोपट्टि बाँधेर आउनुभयो भनेर उहाँले क्वेसन गर्दा विभेद नानी हो यहाँनिर भयो, विभेद हामीलाई मात्रै भएन, भोलि यो विभेद तिमीहरूलाई सरेर आउँछ भनेर हामीले यो सूचना उनीहरूलाई दिनुपर्छ। र कालोपट्टि बाँधेर जाइसक्दाखेरि पनि हाम्रो भएन भनेदेखि त्योभन्दा कठोरभन्दा कठोर आन्दोलनमा हामी प्रभावित हुन्छौँ। हामी अन्त्यमा केही नलाग्दाखेरि हामी आमरण अनसनसम्म हामी बसेर हाम्रो 33% अधिकार चाहिँ हामी लिएर छाड्छौँ। र यिनै कुराहरू मैले यहाँ पत्रकार साथीहरूलाई अनुरोध गरेँ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हाम्रो क्याम्पस पद्मकन्या क्याम्पसको मात्रै यो इस्यु होइन, यो एउटा नेसनल इस्यु हो जहाँ कि संविधानले सबै क्षेत्रमा सबै निकायमा 33% महिलाको सुनिश्चित गर्ने अस्ति भर्खर नारी दिवसमा पनि यो कुरा धेरै उठिसकेको छ। तर यहाँ चाहिँ 33% चाहिँ भन्ने तर लागू कहीँ नहुने, कार्यान्वयन नहुने र विशेष गरिकन प्राज्ञिक क्षेत्रमा र प्राज्ञिक क्षेत्रमा किन 33% चाहिँ लागू हुँदैन भन्ने विषयमा हामी भिसी सरसँग कुरा गर्दाखेरि भिसी सरले भन्नुभयो अरू क्षेत्रमा लागू भए पनि टियुमा यो विश्वविद्यालयमा लागू भएको छैन, त्यसैले म यो तर्फ चाहिँ बोल्न चाहिँ सक्दिनँ भनेर उहाँले डाइरेक्ट हामीलाई चाहिँ उहाँले नकार्नुभयो हाम्रो विचारमा। र यो हाम्रो मेन इस्यु चाहिँ हाम्रो पद्मकन्याबाट उठेको हो। पद्मकन्या क्याम्पस अहिले उहाँले बारम्बार भन्नुहुन्छ पद्मकन्या क्याम्पस अब स्वायत्तमा गइसकेको क्याम्पस हो, तर स्वायत्त भनेर पूर्ण स्वायत्तमा गएको छैन, यो एउटा पार्सियल स्वायत्तमा हो। र स्वायत्तको जुन नियम हो त्यो नियम अनुसार चाहिँ एउटा सर्च कमिटी गठन हुन्छ। त्यो सर्च कमिटीबाट 3जना क्याम्पस प्रमुखको लागि चाहिँ छनौट हुन्छ र त्यसै छनौट क्रममा चाहिँ हाम्रो क्याम्पसबाट 2जना सरहरू एकजना म्याडमको नाम चाहिँ गएको छ र त्यो सर्च कमिटीबाट जुन नाम पठाइएको हो त्यो नाम पठाउँदाखेरि 1 2 3 गरेर पठाएर त्यसमा 2जना सरहरूको अगाडि र एउटा वरिष्ठ डाक्टर गरिरहेको एउटा सिनियर म्याडमलाई चाहिँ महिलाकै कारणले पछाडि राखेर उहाँलाई 3 नम्बरमा राख्नु भएको छ। र हामीले महिला क्याम्पसमा महिला नै क्याम्पस हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसैले त्यो मागलाई चाहिँ सुनवाई गरेर महिला क्याम्पस दिनु भन्दाखेरि भिसी सरले म 1 नम्बर छोडेर 3 नम्बरलाई म कुनै हालतमा पनि दिन सक्दैन भन्नुभयो। तर नियम अनुसार जुन हाम्रो रातो किताब हो त्यो नियम अनुसार 1 2 3 भन्ने चाहिँ त्यहाँ लागू हुँदैन, 1 2 3 मा जसलाई पनि दिन सक्नुहुन्छ। तर उहाँले बारम्बार हामीलाई के भन्नुहुन्छ भन्दाखेरि म 1 नम्बर ब्याक म 2 3लाई चाहिँ म 3लाई दिनै सक्दैन भनेर अस्ति पनि हामीलाई भन्नुभयो। र हामीले यो महिला क्याम्पसमा महिला क्याम्पस दिनुपर्छ भनेर हामीले अहिले मात्रै भनेको होइन, यो 3 महिना अगाडिदेखि हामीले भनिसकेको हो। र त्यो आन्दोलन जारी गर्दा गर्दै पनि उहाँले चाहिँ 3 महिनाको लागि एकजना सरलाई चाहिँ क्याम्पस नियुक्ति गर्नुभयो र उहाँको टर्म यो 28 गते सकिसकेको थियो। 28 गते सकेपछि पनि हामीले महिला क्याम्पसमा महिलालाई नै क्याम्पस बनाउनु पर्छ भन्दाखेरि उहाँले दिने कुरै गर्नु त्यसपछि हामीले ज्ञापन पत्र बुझाए, 500 टिचर छात्राहरूको चाहिँ हस्ताक्षर सङ्कलन गरेर त्यहाँ बुझाइसकेको छु र ज्ञापन पत्र हामीले रजिस्ट्रार कार्यालय, भिसी कार्यालय, रेक्टर कार्यालय तिनै ठाउँमा दिइसकेर पनि उहाँले के भन्नुहुन्छ, यसबाट केही हुँदैन, मैले एक नम्बर ब्याक अरूलाई दिनै हुन्न भनेर बारम्बार जहिले पनि त्यही न्यु राखेर हामीलाई चाहिँ उहाँले जहिले पनि नकारेको छ। त्यसैले हाम्रो माग चाहिँ के भन्दाखेरि अहिले 21औं शताब्दीमा आएर पनि जुन हामी चाहिँ धार्मिक स्मृतिकालमा जस्तै धार्मिक पौराणिक कालमा जस्तै त्यतैतिर फर्केर महिलालाई सधैँ दमन गर्नुपर्ने, महिलालाई एउटा खालि धार्मिक स्रोतको रूपमा मात्रै लिएर महिलाको हक हनन गर्ने, महिलालाई सधैँ दबाब दिने यो पक्षमा चाहिँ उहाँहरू लाग्नु भएको छ। र जो महिला चाहिँ आफ्नो अन्यायको विरुद्ध बोल्न सक्दैन, सधैँ यो जस्तै भने पनि सधैँ आफ्नो दबाबलाई आफूलाई दमन गरेको सहेर बस्छ, ती महिलाहरू चाहिँ आज्ञाकारी हुने, जो सत्य कुरा बोल्ने, जो अन्यायको विरुद्ध आवाज उठाउँछ त्यसलाई चाहिँ क्रान्तिकारी भन्ने यस्तो लान्छना लगाएर हामीलाई चाहिँ सधैँ हतोत्साहित गर्ने चाहिँ जुन सरहरूबाट हामीलाई चाहिँ गरिएको छ त्यसको हामी चाहिँ विरोध गर्नेछौँ। हामीले नजायज कुरा चाहिँ उठाएको छैन। हाम्रो माग भनेको सबै क्षेत्रमा 33% लागू हुन्छ भने प्राज्ञिक क्षेत्रमा चाहिँ किन लागू नहुने त? त्यसैले प्राज्ञिक क्षेत्रमा र विशेष गरिकन महिला क्याम्पसमा, एउटा महिला क्याम्पसमा महिला चाहिँ महिला अधिकारको लागि हामी किन सधैँ झगडा गरिरहने, किन सङ्घर्ष गरिराख्ने, एउटा क्याम्पससिप महिला क्याम्पससिप पनि दिन नसक्नु, यही विषयलाई लिएर आज हामी आन्दोलित भएका छौँ र हामीले सबै ठाउँमा तालाबन्दी पनि गरेका छौँ। त्यसै जबसम्म हाम्रो यो माग चाहिँ पुरा हुने छैन, महिला क्याम्पसमा महिलालाई अधिकार दिँदैन, महिलामाथि दबाब गरिन्छ, महिलालाई सधैँ दबाउन खोज्छ भने हामी आन्दोलन भएर चरणबद्ध रूपमा आन्दोलन गरेर हामी अगाडि बढ्नेछौँ भन्दै अन्त्यमा तपाईँ सबैलाई धन्यवाद दिँदै म यही बिदा हुन्छु। धन्यवाद।
त्यसै गरी अझ हाम्रो विषयलाई प्रकाश पारिदिनु हुन हाम्रो क्याम्पसमा केन्द्रीय विभाग पनि रहेको छ, गृह विज्ञान केन्द्रीय विभाग हेड मनसा थापा ठकुराठी म्यामलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो मूल मुद्दा भनेको पद्मकन्या बहुमुखी क्याम्पसमा महिला क्याम्पस भएको नाताले महिला क्याम्पस चिफ चाहिन्छ भनेर हामीले यो आवाज उठाएको हौँ र यो आवाज उठाएको आज 4 दिन भयो। सुरुवात भिसी कार्यालयबाट हामीले गऱ्यौँ। उहाँसँग पहिले वार्तामा जाउँ भनेर वार्ता गऱ्यौँ। वार्तामा भिसी सरको चाहिँ उहाँले जुन किसिमले हामीलाई जवाफ दिनुभयो, वार्ता गर्नुभयो, साह्रै फितलो किसिमले उहाँले जवाफ दिनुभयो कि हामीलाई चाहिँ एउटा साधारण महिलाहरू यसै कराउन आए जस्तो गरेर उहाँले जवाफ दिनुभयो। त्यो ज्यादै नै अप्रिय भयो र त्यसको परिणामस्वरूप हामीले केही समय कुरेर भए पनि भिसी कार्यालयमा तालाबन्दी गऱ्यौँ र त्यो तालाबन्दी गरिसकेपछि हामीले यस विषयमा के अरे इन्टरभ्यू पनि मैले दिएँ। भिसी सर पनि हुनुहुन्थ्यो, रेक्टर म्याडम पनि हुनुहुन्थ्यो र मेरो पनि इन्टरभ्यू थियो यसै विषयलाई लिएर। र त्यसमा पनि छलफल गर्दाखेरिमा भिसी सरले त्यसमा पनि महिलाको जुन 33% 2072 सालदेखि संविधानमा सुनिश्चित गरिएको बावजुद पनि संविधान भन्ने कुरो चाहिँ त्रिभुवन विश्वविद्यालयमा लागू भएको छैन, तयारी हुँदैछ भन्नुभयो। यो तयारी शब्द कस्तो हो? त्यसलाई लागू गर्न के चाहिँ तयारी गर्नु पर्दो रहेछ? मैले 42 वर्षको यो प्राध्यापनको अनुभवमा म अलि आश्चर्य परेँ। तयारी भन्ने, तयारी गर्ने व्यक्ति पनि उहाँ नै हो, लागू गर्ने पनि उहाँ हो। उहाँको मौखिक हिसाबमा तयारी हुँदैछ भनेर हामीलाई टाल्नुभयो र महिला क्याम्पस चिफको विषयमा लिएर हामीले यो आन्दोलन गरिरहेका छौँ र यस्तो किसिमको आन्दोलन चाहिँ अब भनौँ मेरो यो कार्यकालमा यसरी विद्यार्थी शिक्षक सबै मिलेर गरेको पहिलोपल्ट हो। किनभने पद्मकन्या क्याम्पस भनेको विभिन्न देशका विभिन्न मुद्दाहरूमा आन्दोलन गर्ने, त्यसको सफलता हासिल गर्नेमा विद्यार्थी नै सधैँ अगाडि थिए र प्राध्यापकहरू कहिले पनि संलग्न थिएनन्।
तर यो आन्दोलन चाहिँ कस्तो भयो भने प्राध्यापक विद्यार्थी हामी एकै ठाउँमा बसेर गर्नु पर्यो। किन त भने एउटा पद्मकन्या बहुमुखी क्याम्पसको जुन 68 वर्षको इतिहास बोकेर अङ्गुर बाबा जोशीज्यूले अगुवाई गरेर महिलाहरूलाई पढाउने भनेर सुदूरपश्चिमदेखि लिएर सुदूर पूर्वका महिला चेलीबेटीहरूलाई उसमा सहज रूपमा लो कस्टमा भए पनि राम्ररी शिक्षा दिने भन्ने उद्देश्यले अगाडि बढ्यो। त्यसमा अगुवाई गर्ने अङ्गुर बाबा जोशीदेखि लिएर त्यसपछि आएर पनि 7-8 जना महिला क्याम्पस चिफ भइसक्नुभयो र अहिले चाहिँ अब यो 21औं शताब्दीमा हामीले प्राज्ञिक महिला र महिलाको मात्रै इस्यु होइन, प्राज्ञिक क्षेत्रको पनि कुरा आउँछ र सक्षम भएको अवस्थामा अब त हामीले यो अधिकार माग्नु पर्दैन जस्तो लागेको थियो, तर हामीले यसरी लड्न परिरहेछ। यो जस्तो विडम्बना के हो? जुन यो अधिराज्यभरिकै एउटै महिला क्याम्पस हो, यो पद्मकन्या बहुमुखी क्याम्पस पुरानो क्याम्पस हो। महिला चेलीबेटीहरू पढेर जति पनि त्यहाँबाट बाहिर निस्किन्छन्, संसददेखि लिएर तल्लो तहका सबै निकायहरूमा पद्मकन्याका विद्यार्थीहरूले नै छाएका छन्। त्यति मात्रै होइन, अमेरिकामा जानु पद्मकन्यामै पढेका छन्, जापानमा जाउँ पद्मकन्यामै पढेर आएका छन्, अस्ट्रेलियामा जाउँ, संसारको कुनै चाइनामा जाउँ, कुनै पनि देशहरूमा पनि पद्मकन्याबाट पास भएर गएकै छात्राहरू देखिन्छन्। त्यस कारणले यस्तो प्रशस्ति कमाएको क्याम्पसमा अब प्राज्ञिक इस्यु लिएर चाहिँ हामीले आफ्नो महिला अधिकारको निम्ति हामीलाई महिला क्याम्पस चाहियो भनेर हामीले जायज माग राख्दा राख्दै सबै कुरा पुगेको महिलालाई, सक्षम महिलालाई चाहिँ महिला क्याम्पस बनाउनु पर्यो भनेर माग राख्दा राख्दै पनि माथिल्लो तहका निकायले यसलाई आलोटाल गर्छन् भने यो जस्तो विडम्बना के हो? र अहिले हाम्रो भर्खरै 7-8 दिन भयो अन्तर्राष्ट्रिय महिला दिवस सिद्धियो र अन्तर्राष्ट्रिय महिला दिवसको नारा पनि महिलाहरूको पूर्ण सहभागिता, कुनै भेदभाव नराखिकन गर्ने, महिलाहरूलाई सशक्तिकरण गर्ने, अगाडि बढाउने र समाजमा परिवर्तन ल्याउने भन्ने नाराले विश्वभरि नै महिला दिवस मनाइयो। त्यो महिला दिवसको कार्यक्रम हामीले हाम्रो क्याम्पसको केन्द्रीय गृह विज्ञान विभागमा पनि मनायौँ। हामीले भाषण पनि खुबै गऱ्यौँ, खुबै ठुल्ठुला कुरा गऱ्यौँ, तर आएर त्यसको मारमा हामी नै पऱ्यौँ। अब यो हाँस्नु कि रुनु भनेको जस्तो अवस्थामा हामीलाई ल्याएर खडा गरिदिनु भयो। र पुरुषहरूले अब जस्तो भनौँ भिसी सरले चाहिँ हामीलाई कस्तो गर्नुभयो भने यस किसिमको कदम अगाडि बढ्नलाई उहाँले प्रभोक गर्नुभयो। यो तिमीहरूले नगरिकन किन पाउँछौ त भने जस्तो गरेर उहाँको मनसाय देखियो। किन महिलाहरूले कुनै पनि पदमा, सक्षम महिलाले कुनै पनि पदमा कुनै पनि नेतृत्व लिनलाई झगडा गर्नुपर्ने, लड्नुपर्ने, कति शक्ति छ भनेर देखाउनु पर्ने, के हामीले महिषासुरलाई वध गर्दाखेरिमा देवीले काली रूप लिएको जस्तै लिनुपर्छ त सधैँ? यो त जायज कुरा भएन। त्यो त उहाँहरूले स्वतः बुझ्नुपर्ने हो। उहाँहरूको घरमा पनि महिला छन्, उहाँहरूको घरमा पनि छोरीबेटी छन्, उहाँहरूको सबैले आफ्नो आफ्नो महिलाको बारेमा, महिलाको विषयमा र अरू बौद्धिक व्यक्तित्व भएको नाताले संसारभरि र के किसिमको लहर चलेको छ भन्ने थाहा हुँदा हुँदै यसरी अन्जानमा बसेर उहाँहरूले जुन किसिमको व्यवहार गर्नु भइरहेको छ त्यो चाहिँ एकदमै असह्य भइसक्यो। र यसैले गर्दाखेरिमा यो आन्दोलनमा हामी उत्रेका छौँ र यो आन्दोलनमा उत्रेकै क्रममा भिसी कार्यालयमा 27 गते ताला बन्द भयो र त्यसबाट उहाँहरूको जुन किसिमको लापरवाही भनौँ, उहाँहरूले हामीप्रति त्यति चासो नदेखाएर वार्ता पनि नगर्ने, हामीलाई महिला नेत्रीलाई चाहिँ नेतृत्व क्याम्पसमा पनि नदिने, पुरुषलाई नै सुम्पिने तिमीहरू भन्ने किसिमको मनसाय कता कताबाट देखियो। त्यही फलस्वरूप आज हामीहरूले गएर रेक्टर कार्यालय र रजिस्ट्रार कार्यालयमा पनि तालाबन्दी गरेर आएका छौँ। अब भन्ने कुरा सबै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, मुद्दा एउटै कुरा हो, सक्षम महिला, क्वालिफाइड, सक्ने मान्छे र सबै चिजमा कमी नभएको व्यक्तिलाई दिनुपर्छ भन्दाखेरिमा होइन, पुरुषलाई नै दिनुपर्छ भन्ने उहाँहरूको जुन अडान छ, अब यो अडानलाई हामीले कसरी डगमगाउने हो, हामीले डरैसँग सोच्नुपर्ने अवस्था आइसक्यो। र यो सन्देश चाहिँ भिसी सरलाई मात्रै होइन, हाम्रो प्रधानमन्त्रीज्यू, चान्सलर जो हुनुहुन्छ हाम्रो संरक्षण भिसी सरभन्दा पनि माथि, उहाँले पनि यसलाई सुन्नु पर्यो। यो चान्चुने कुरो होइन। देशमा जबकि राष्ट्रपति महिला हुनुहुन्छ भने एउटा क्याम्पसमा क्याम्पस चिफ महिला हुन सक्नुहुन्न त? किन? के के चिजमा कमी पर्यो? त्यसैले गर्दा हाम्रो यो निवेदन यही राख्छौँ हामी सबैको अगाडि, यो मेसेज सबैमा पुगोस् र योभन्दा बढ्ता विडम्बना केही नहोस् भन्ने म चाहना गर्छु। त्यसैले यसमा विचार गरेर महिलालाई नेतृत्व दिँदाखेरिमा क्याम्पसमा केही बिगाड हुँदैन भन्ने सोच राख्नु पर्यो, सोचमा परिवर्तन ल्याउनु पर्यो। उहाँहरूले आफ्नो सोचमा जबसम्म परिवर्तन ल्याउनुहुन्न, आफू एकदमै अडिग भएर बस्नुहुन्छ भने हामी पनि कालीबाट महाकाली पनि हुन सक्छौँ। त्यस कारणले यति भन्दै म आज यो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
देखि क्याम्पस प्रमुखको समय सकिएको छ र एक महिना भयो पद्मकन्या क्याम्पसमा क्याम्पस प्रमुख हुनुहुन्न र अघि पत्रकार मित्रले कस कसको नाउँ सिफारिसको कुरा उठाउनु भएको छ र यो क्याम्पसमा 3 जना व्यक्तिहरूको सिफारिस भएको छ। सिफारिसको क्रममा पनि पदीय मर्यादा मिचेको छ, किनभने त्रिभुवन विश्वविद्यालयमा हरेक ठाउँमा वरिष्ठता भन्ने शब्दले कभर गर्छ। यो वरिष्ठता भनेको पद हो। हाम्रो पदीय मर्यादा कस्तो छ भने प्रोफेसर, त्यसपछि रिडर, त्यसपछि लेक्चरर हुन्छ र फर्स्ट प्रायोरिटी प्रोफेसरले पाउँछ। एक नम्बरमा रहनुभएको प्रोफेसर छ, त्यो ठिक छ, तर दुई नम्बरमा रहनुभएको व्यक्ति लेक्चरर छ, तीन नम्बरमा रहनुभएको व्यक्ति डक्टरेट छ र रिडर छ। र एक नम्बरको व्यक्तिलाई पनि तीन नम्बरको व्यक्तिले उसको प्राज्ञिक क्षमताले तल झार्छ, किनभने डक्टरेट गरेको ठाउँमा 12 नम्बर पाउँछ। हरेक सेवाको उसमा जस्तो सर्टिफिकेटको नम्बर जसरी आउँछ, पिएचडी गरेका पिएचडीको नम्बर 12 नम्बर रहेको छ। त्यसकारण प्रोफेसरको भन्दा बढी नम्बर 3 नम्बरकोले प्राप्त गर्छ। अनि ऊ महिला छ 3 नम्बरको, महिला भएकै कारणले ऊ 3 नम्बरमा राखियो। लेक्चरर त्यो पनि अत्यन्त जुनियर, 10-12 वर्ष मात्रै पद्मकन्या क्याम्पसमा प्राध्यापन गरेको लेक्चरर बीचमा राखियो, किन ऊ पुरुष छ। हाम्रो आपत्ति यहीँनिर भयो, किनभने दोस्रो नम्बरमा रहनुपर्ने महिलालाई किन तेस्रोमा राखियो? हामी पढाउने सचेत मान्छे हौँ, हामी सधैँ यसरी पत्रकार सम्मेलन गरेर हामी हिँड्दैनौँ, हामीले गर्नु परेको थिएन। र यसरी पत्रकार सम्मेलनमा बोल्नु पर्दाखेरि कतिपय ठाउँमा हामी त्रुटि पनि भइरहेका अकमकिएका छौँ, किनभने यस्तो फेस गर्नु परेको थिएन, हामीले अहिलेसम्म मिलेर गएको थियो र अत्यन्त सिफारिसमा पनि विभेदपूर्ण भयो। हाम्रो त्यसमा पनि आपत्ति रह्यो। यसमा विभेद हुनु भनेको उसले पाएको सर्टिफिकेट पनि को पनि अब काम देखिएन त्यहाँ, उसको पदीय मर्यादाको पनि काम देखिएन, मात्र लैङ्गिक हिसाबले सिफारिस भएको कारणले त्यो अमान्य भयो हामीलाई। यहाँ आउँदाखेरि अहिले तिनै किसिमका सरोकारवालाहरू आएका छौँ, पढिरहेका अध्ययन गरेका छात्राहरू बहिनीहरू पनि छन्, हामीसँग कर्मचारी साथीहरू पनि हुनुहुन्छ र हामी प्राध्यापन पेसाका पनि तिनै वर्गका हामी आएको छौँ।